हेलो नमस्कार साथीहरू, यहाँ दिपा गोले तामाङ पानी लिन जाँदैछ।
पानी लिन जाँदैछु।
यहाँ काठमाडौँमा चाहिँ यसरी पानी बोक्नुपर्छ क्या,
अँधेरो जान्ला, अँधेरो।
पँधेरो पानी, पँधेरो पँधेरोमा अँधेरो भइसक्यो होला, बेलुका भइसक्यो।
पानी पर्न लाग्यो भाइ।
यसरी ढोक्रो चाहिँ ढोक्रोमा जार राखेर बोकेर ल्याउनु पर्ने हुन्छ। अँधेरोतिर हामी चाहिँ अँधेरोतर्फ लाग्दैछौँ। यो दसैँ आउने मेलो भएर होला यो काँस, त्यो काँस हो कि के हो, फुल फुल्दै रहेछ। दसैँ बेलामा फुल्छ भन्छ नि है। यतातिर धान, यता
कस्तो राम्रो छ कि
कस्तो राम्रो भइरहेको छ। फुल फुलेको, ऊ माथि त झन् कस्तो राम्रो फुलिरहेको हो।
कस्तो माथि फुलिरहेको।
आमा यस्तो यो काँस भन्छ होइन यसलाई, काँसको फुल,
गाईले घाँस खान्छ नि, घाँस।
काँसको फुल।
ल्याउनु भयो।
ऊ फुल खतरा फुलेर, काँसको फुल मजाले फुलिरहेछ। आमामामामा काँसको फुल फुलिरहेछ हौ साथीहरू। यतातिर म चाहिँ भिडियो बनाउँछु, तर जस्तोको तस्तै देखाउँछु, केही पनि गर्न आउँदैन मलाई चाहिँ, ठाउँहरू देखाउने मात्रै हो। केराको बोटहरू। दिपा गोले तामाङ यहाँ मक्ख परेर माथि शीतलमा हेर्दैछ।
पुरानो घाँस हो क्या त्यो?
कहाँ
ऊ त्यो माथि
पुराने ऊ त्यो जाल खै
घाँस होइन त्यो? हो, पुरानो।
पुराने
सानो बेलामा त्यस्तो बाख्राले कति काटेको थियो बाख्रा।
पुराने है।
झम झम झम
ऊ यता त झन् बापा
पाखै सेतो भइरहेको।
पाखै सेतो फुलिरहेको। यसको दाल यस्तो मिठो हुन्छ है, यो पेडालोको दाल पनि एकदम मिठो हुँदो रहेछ। गाभा गाभा यतातिर हो, धारा चाहिँ ऊ माथि। मान्छेहरू चाहिँ पानी भर्दै हुनुहुन्छ सबैजना। कत्रो धारा पानी खाँदैछ, एकछिनमै भर्छ नि।
यसरी हाल्ने अनि बोक्ने हो।
ल बोक्यो, हामी हिँडेको है साथीहरू। अब पानी भरेर पनि हिँड्यौँ। पानी बोक्ने तरिका यस्तो हो नि त, अर्ग्यानिक तरिका होइन त, अर्ग्यानिक तरिका यस्तो हो नि त। यो पानी चाहिँ एकदमै चिसो पानी र चिसो पानी हो क्या यो। मूलको पानी चिसो छ होइन।
एकदमै मिठो हुन्छ यो पानी।
अनि यो पानी चाहिँ कहाँ छ भनेदेखि धापसीमा, धापसी होइन यो,
ढुङ्गे धारा।
धापसीको ढुङ्गे धारा, एकदमै मूलको पानी मिठो छ यो पानी चाहिँ। अब यो हाम्रो पानी बोक्ने अर्ग्यानिक तरिकाले पानी बोक्ने बहिनीको लागि एक लाइक गरिदिनुहोस् है, होइन त, माया गरिदिनु होला हामीहरूलाई पनि। लाइक कमेन्ट मन परेमा
एक सब्सक्राइब प्लिज।
सब्सक्राइब पनि गरिराख्नु अरे। भोलि पर्सि फेरि अर्को अर्को भिडियोहरू पनि तुरुन्तै हजुरहरूमा आउन सकिन्छ नि त, त्यही भएर सब्सक्राइब पनि गरिराख्नु होला भन्दै हामी चाहिँ अब यो भिडियोलाई चाहिँ यहीँ समाप्त गर्दछु। धन्यवाद।